हामीलाई लिनु चाहिँ दाजु आउनुभयो। हेलो साथीहरू, welcome छ मेरो मिनी ब्लगमा। एकजना देवालाई चाहिँ दाइले बाइकमा लगेर जानुभयो अनि अङ्कल र म चाहिँ हिँड्दै चाहिँ हाम्रो भोजपुर जिल्लाको बाटैबाट देखिने एयरपोर्ट। हामी चाहिँ एयरपोर्टको किनारै किनारै हाइवे अगाडि बढ्यौँ। देवालाई पुऱ्याएर फेरि त्यसपछि दाइले हामी दुईजनालाई पनि लिन आउनुभयो। त्यसपछि हामी पनि सर बाइकमा गयौँ। यहाँबाट केही मिटर अगाडि बढेपछि भोजपुर जाने र एयरपोर्ट जाने बाटो छुटिन्छ, जहाँ चाहिँ पिच रहेको छ। हेर्नु न, पुरै बाटो खाली, किन भन्दाखेरि यो चाहिँ चुनावको दोस्रो दिन हो, त्यही भएर गाडीहरू कुदेकै छैन। अहिले चाहिँ हामी टक्सार भन्ने ठाउँ आइपुगिसकेको छौँ, जहाँ चाहिँ 2022-23 मा चाहिँ म यो टक्सारको स्कुलमा पढेको थिएँ। पुरानो यादहरू र यहाँको हावाले फेरि पनि मलाई ताजा बनाइदिएको छ। यो बाटो हिँडेको, साथीहरूसँग बोलेको, जिस्केको है, त्यो याद आइदिरह। त्यहाँबाट केही मिटर अगाडि बढेर हामी चाहिँ हेली डाँडा भन्ने ठाउँमा आइपुग्यौँ। यो ठाउँको नाम चाहिँ किन हेली डाँडा राखेको त चाहिँ मलाई थाहा छैन, तर सबैले हेली डाँडा हेली डाँडा भनिन्छ। अब चाहिँ भने हामी फाइनली भोजपुर बजार आइसक्यौँ। हामी चाहिँ भोजपुरे चुलो सेकुवामा एकैछिन खाजा खानको लागि पस्यौँ। यहाँ चाहिँ विभिन्न आकृतिहरूको स्वरूप दिइएको रहेछ। त्यसै क्रममा चाहिँ हामीले उखुको जुस मागेको थियौँ र जुस पनि आइसकेको छ। जानु त हामी अलिक माथि नै थियो, एकैछिन हामी खाजा खानको लागि यहाँ रोकिएको छौँ। हामीले अरू खाजाहरू पनि अर्डर गरेको थियौँ र जुस पिउँदै चाहिँ हामीले अरू खाजालाई पर्ख्यौँ। र त साथीहरू, फाइनली हाम्रो चाउमिन पनि आइसकेको छ। तर यहाँको मलाई चाउमिन भन्दा नि उपरै थुक्पा मनपर्छ र आज चाउमिन मात्रै रहेछ, थुक्पा रहेन रहेछ। त्यही भएर हामी तिनैजनाले चाहिँ आज चाउमिन खाँदैछौँ। तर चाउमिन पनि धेरै टेस्टी छ। यता हाम्रो दाइसँग भेट नभएको त लगभग 2-3 वर्षै भएको थियो। म भोजपुर बस्दा त हाम्रो दिनै पछि भेट हुन्थ्यो। अहिले त उहाँ पनि कामको व्यस्तताले उहाँ नि जिल्ला बाहिर हुनुहुन्छ र म पनि। यहाँ भाइले चाहिँ उखु जुस कसरी बनाउँदैछ भनेर मैले चाहिँ हेर्दैछु। तपाईँहरू यतै भोजपुरकै हुनुहुन्छ भने यो त पक्कै थाहा होला। पहिलो लटको जुस सकेर फेरि दोस्रो लटको जुस थप्दै हामीले चाहिँ अर्को खाजाको रूपमा फेरि लेग पिस अर्डर गरेको थियौँ, त्यही भएर हामीले जुस पनि थपेको हो। तर एकदमै टेस्टी रहेछ यहाँको अर्ग्यानिक उखुको जुस। हामी प्राय नेपालीहरूको चाहिँ खाना अगाडि आएपछि एकचोटि चाहिँ फोटो लिने कुरा हुन्छ, त्यस्तै हाम्रो पनि भयो। र दाइले चाहिँ आफ्नो साथीको लागि पनि मैले चाहिँ थम्बनेलको लागि खिचेँ। त्यसपछि चाहिँ हामीले खाना सुरु गऱ्यौँ। दाइ चाहिँ बिल पेमेन्ट गर्दै हुनुहुन्छ। ल त हामीले खाइसकेर हामी चाहिँ अब रुमतर्फ लाग्यौँ। म रुम आइसकेको छु। फाइनली भोजपुर पनि आइसक्यो र भोजपुर आएको लास्ट पार्ट हो। र आजको भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।